नेपालको आन्तरिक विमान सेवाहरूमा कुन हदसम्मको लापरवाही हुन्छ त्यो बारम्बार देखिँदै आएको छ। बिहिबार पनि नेपाली आकाशमा यस्तै घटना भयो, तर सौभाग्यवश कुनै अप्रिय घटना भएन। तर यो हदसम्मको लापरवाही बारेमा सरकारी निकाय अझै मौन छ, जसले सबैलाई चकित तुल्याएको छ।
सुन्दा अचम्म लाग्ने तर मानिसको ज्यानसँग खेलिरहेको छ नेपालका आन्तरिक हवाई उडान सेवाका विमान कम्पनीहरू। कहिले उड्दा उड्दै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्ग्रा फुस्किन्छ, कहिले उड्दा उड्दै झ्याल खुल्छ। नेपालको हवाई यात्रामा बारम्बार अनेक लापरवाही दोहोरिँदा र दुर्घटनाको अवस्थासम्म पुग्दा पनि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण भने कडा रूपमा कारबाहीमा उत्रन सकेको छैन। बिहिबार जनकपुरबाट 62 यात्रु बोकेर काठमाडौँका लागि उडान भरेको बुद्ध एयरको विमान 5 बजे काठमाडौँ विमानस्थलमा अवतरण गर्यो। अवतरण पश्चात सबै यात्रु ओह्रालिएपछि मात्रै चालक दल, प्राविधिक र विमानस्थलका कर्मचारीले थाहा पाए जनकपुरबाट उडान भरेको उक्त विमानको एउटा पाङ्ग्रा नै गायब थियो। कहाँ खस्यो वा के भयो भनेर खोज्न थाल्दा एउटा पाङ्ग्रा अर्थात् नोजवेल विमानस्थलको रनवेको टर्निङमै छुटेछ। जहाज उड्नु अगाडि प्री फ्लाइट चेकिङमा जहाजको प्राविधिकदेखि म्यानेजरियल सम्पूर्ण चेक जाँच गरिन्छ, तर उक्त जहाजको पाङ्ग्रा भाँचिएर जनकपुरमै छुट्नु र अवतरणपछि मात्र थाहा पाउनु गम्भीर लापरवाहीको पराकाष्ठ भएको प्रष्ट देखिन्छ। घटना के कारणले घटेको हो छानबिनकै चरणमा रहेको र पाइलट तथा इन्जिनियरहरूलाई कारबाही भन्दा एक हप्ताका लागि बिदा दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
यो अलिकति अचम्म खालको घटना भएको छ। त्यो नट अथवा कुनै तपाईँको चाहिँ त्यो खुस्केर भन्दा पनि भाँचिएको अवस्था छ। अहिले चाहिँ हामीले जहाजलाई ग्राउन्डेड गरेका छौँ। त्यसपछि हामीले पाइलट र इन्जिनियरहरू जो फ्लाइटमा हुनुहुन्थ्यो उहाँहरूलाई अलिकति मेन्टल्ली हुन्छ भनेर केही दिन हामीले ड्युटीमा राखेका छैनौँ, त्यसलाई रोस्टर अफ गरेका छौँ। अब घटना भयो, किन भयो, कसरी भयो, के ल्याप्सेस भयो, वायुसेवा कम्पनीको ल्याप्सेसले गर्दा हो कि उहाँहरूको टेक्निकल इररले गर्दा हो कि उहाँहरूको ह्युमन इररले गर्दा हो कि होइन, अथवा कुनै म्यानुफ्याक्चरको तपाईँको चाहिँ अलिकति नयाँ खालको त्यो वायुसेवा कम्पनीको उसको रेन्जभन्दा बाहिरको कारणले गर्दाखेरि यो के भएको भन्ने कुरा चाहिँ तपाईँको कन्क्लुजन आउनु बाँकी छ।
अगाडिको एउटा पाङ्ग्रा अर्थात् नोजविल बिना नै अवतरण गरेपछि ठूलो दुर्घटनाबाट त विमान जोगियो, तर सधैँ यसरी हवाई कम्पनी तथा एयरलाइन्स, पाइलट तथा प्राविधिकलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले कहिलेसम्म खुल्ला रूपमा छाड्ने?
यदि ह्युमन इररले कुनै इन्जिनियरले गर्दा, पाइलटले गर्दा अथवा कुनै स्टाफले गर्दा, कम्पनीले गर्दा भएको छ भने चाहिँ हामीले चाहिँ कम्पनीलाई तपाईँको चाहिँ सचेत गराउने अथवा कम्पनीलाई हामीले आफ्नो सेफ्टी तपाईँको चाहिँ एक्सनमा जाने र ह्युमन इरर अथवा ह्युमनले गर्दा भएको छ भनेपछि सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ उसलाई निलम्बन गर्ने, उसलाई तपाईँको चाहिँ कारवाही गर्ने, ग्राउन्डेड गर्ने होइन, उसलाई फेरि क्लास लिनुपर्छ, फेरि क्लास लिएर उसले फेरि तपाईँको चाहिँ आइपीसँग उड्ने भनेको यसको आफ्नो हाम्रो चाहिँ आफ्नो प्रोटोकल हुन्छ, कारवाही हुन्छ।
यस्तै हवाई उडान तथा नेपाली आकाश असुरक्षित रहेको भन्दै संसदमा समेत आवाज उठाइन्छ, तर लापरवाही भने दोहोरिने रहन्छ। शुक्रबारको संसद बैठकमा पनि बुद्ध एयरको विमान पाङ्ग्रा बिना नै काठमाडौँ विमानस्थलमा अवतरण गरेको बारे जाँचबुझ आयोग गठन गर्न माग गरियो।
हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो, त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
नेपाली हवाई यात्रा यतिसम्म असुरक्षित बन्नुमा नियामक निकाय नागरिक उड्डयन प्राधिकरण नै प्रमुख जिम्मेवार रहेको पूर्व पाइलट कुमार पाण्डेको अनुभव छ।
इन्जिनियरिङ डिपार्टमेन्ट साइडबाट चाहिँ नि यो ब्लन्डर मिस्टेक भएको छ। कहाँनिर गएर के गर्नु पर्थ्यो, उनीहरूले मेन्टेनेन्स कुन बेला गर्नु पर्थ्यो, त्यसको गर्नुपर्ने कुराहरू चाहिँ नि उहाँहरूले टाइममा नगरेको देखिन्छ। किनभनेदेखि अब त्यो पाङ्ग्रे खस्ने भन्ने कुरा त हास्यास्पद र लाजमर्दो कुरा हो एउटा एयरलाइन्सको, एउटा इस्टाब्लिस एयरलाइन्सको लागि। यसलाई नियन्त्रण निकाय छ, त्यो नियन्त्रण निकम्मा भएर बसेको छ, त्यसले कामै गर्दैन के पनि, बुझ्नु भएन। अहिलेदेखि हामीलाई प्रुभ हुनु पऱ्यो नि त, सबै कुराको मेन्टेनेन्स हुनु, कसैको के भएको छैन भन्छ, कहिले टेपले टालेर चाहिँ प्लेन उडायो भन्छ, कहिले पाङ्ग्रा खसिरहेको छ भन्छ। भनेपछि यो त नेग्लिजेन्स त हाम्रो तर्फबाट भएको छ। त्यो नेग्लिजेन्सलाई कन्ट्रोल गर्नलाई चाहिँ त सिभिल एभिएसन त स्ट्रिक्ट हुनैपर्छ यो कुरामा।
नेपाली आकाशमा पटक पटक हवाई दुर्घटना भएका छन्। त्यसपछि छानबिन समिति पनि बनाइन्छ, तर उपलब्धि नै शून्य। नेपालको हवाई क्षेत्र असुरक्षित भएको जनाउँदै युरोपेली युनियन EU को कालो सूचीबाट हटेको छैन। प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 108 हवाई दुर्घटना भएका छन्। सो हवाई दुर्घटनामा 959 यात्रुले ज्यान गुमाएका छन्। विदेशमा दर्ता भएका विमान 10वटा विमान पनि दुर्घटनामा परेको र त्यसमा 379 को मृत्यु भएको छ। त्यसैगरी हेलिकप्टरतर्फ 39 दुर्घटनामा 92 को मृत्यु भएको छ भने सिंगल इन्जिन विमान 8वटा दुर्घटना हुँदा 25 जनाले ज्यान गुमाएका छन्। यस्तै फिक्स विङ विमान 50वटा दुर्घटना हुँदा 451 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। सो संख्यामा अझ संख्या थप्ने कि नेपाली आकाशलाई सुरक्षित बनाउने, यो प्रश्नको जवाफ प्राधिकरणसँगै छ।